च्याउ सुकाउनको लागि साथीहरू, किनभने त्यो अस्ति किनेको च्याउ धेरै थियो नि त, 18 किलो किनेको मैले, अब किन्दिनँ अब भनेको। फेरि हिजो साउनी च्याउ किनिदिनु न 10 किलो जति भन्दै आएको थियो। अनि त्यहाँ मैले साग पनि राखेको देख्नुभएको छ होला नि है। हिजो चाहिँ मैले यहाँनिर यो केलाएको थियो कि साग, यहाँनिर यो केलाएर अनि अलिअलि सबै खनिदिएँ साथीहरू है। त्यतातिर त्यो काउलीहरूतिर यसो माटो हालेँ, झारहरू अब केलाउन के भन्छ अरे टिपेर फाल्न सकिन्न साथीहरू है। सब मसिनो पचचच परेको हुन्छ कि त्यो दुबो हो कि के हो के हो, यो धनियाँ जस्तै हुन्छ साथीहरू। त्यो धनियाँमा नि हेर्नु बिच बिचमा कति धेरै यो झार पलाएर साथीहरू धनियाँ नै मार्दैछ कि हेर्नु न यहाँ सबै यो बिच बिचको त्यो झारले खाइदिएछ हेर्नु त यस्तै। यो मुला फेरि साथीहरू मुसाले दह्रो इन्जोय हाने रहेछ मेरो मुला। किन माथि माथिको पातहरू सबै सुक्दै सुक्दै गह भनेको त तल त मुलाको दाना नै सबै खाइदिँदो रहेछ साथीहरू यो मुसाले। हेर्नु न यसरी यसरी खाइदिने रहेछ। उहाँ नि कति ठुल्ठुलो छ हेर्नु, यहाँ म देखाउँछु तपाईँलाई। 5वटा त मैले यसरी नै फालिदिएँ त्यो मुलाको जुठो भनेर। यस्तो राम्रो मुला यति गुलियो छ है, यसरी खाइदिने के। यहाँभित्र छ अझै चारवटा जति, दुईवटा यता बाहिर। हिजो यसरी स्याट्ट खनिदिएँ है यसो है। अनि त्यो काउलीहरूलाई नि यसो जरा यसो खनेर माटोले पुरिदिएँ। अब काम रह्यो मेरो यो फेरि यो माटो जिलाउने र अब त्यो बेसार खन्ने काम रह्यो साथीहरू मेरो। बेसार अब खन्न सक्दिनँ मैले चाहिँ, हिजो यति खन्दा नि यहीँ अया अया भनेर बसेछु सबै ज्यान दुखेर। र अब च्याउ हिजो हो त्यसरी माथि टिनमा सुकाएको साथीहरू, ओइलियो क्या मजाले, नत्र नाङ्लीमा सुकाउन सकिँदैन है। त्यहाँ सुकाएको ओइलियो। अब त्यो साग पनि अब ओइलाएर अनि आज गुन्द्रुक हालिदिन्छु मैले पानी तर्काएर। ग्रान्डमा ग्रामा, ओ ग्रामाले बाबालाई हेरेछौ, म सुत्ने ठाउँमा के लगायो बाबाले भनेर। यसरी यो नाङ्लीमा सुकाएको चाहिँ फेरि यस्तो हुन्छ साथीहरू, माथि माथिको सुक्छ। उहाँ हेर्नु न, त्यो गएर सुत्ने ठाउँ हो कि त्यो। उहाँ हेर्नु, हिजो त यता पछाडि गएर पछाडि कुन चाहिँ कुकुर आएछ त्यसलाई टोकेर आएको यो। त्यहाँ नबोलाउने नबोलाउने, त्यहाँ अहिले गएर फेरि साग र मसरुम माथि सुत्देला फेरि। नाङ्लीमा सुकाएको चाहिँ यस्तो हुन्छ, माथि माथिको ओइले छ, तल तलको चाहिँ ओइले छैन, धेरै भएर के यसमा। टिन चाहिँ अब घामले तरप्प तातिन्छ नि त साथीहरू है, त्यही भएर मजाले ओइलेको टिनमा सुकाएको छ। मेरो छोरीले उहाँको मसरुममा बास्नै हुन्न भन्छ कि। अब यो सुकेपछि त्यसलाई सामान पठाउनुपर्छ, मसरुम च्याउच्याउ यसपालि केही पठाउँदिनँ सामान धेरै, एकदम महँगो छ साथीहरू सामान पठाउने पनि। त्यही हो, घरको खानेकुरा खाओस् भनेर मात्र हो साथीहरू। यिनीहरूको अपरेसन गरेको साथीहरू, यसको त घाउ राम्रो भएछ, टाँसेछ। त्यो डल्लीको चाहिँ अलि आ आ जस्तो भएछ कि। म आउँछु कहिले चाहिँ। यो डल्ली हो साथीहरू। गोरे घाममा बस बा, घाममा बस बा, धेरै भित्र नबस, भित्र बसी नराख के। आसमा जाँदाको फोटो साथीहरू यो पोखरा एयरपोर्टको।
ल हेर्नु साथीहरू, उहाँ मेरो ग्रान्डमा चाहिँ चट्ट लाएर उहाँ सुतेर बसेछ। त्यसो सुत्ने ठाउँ हो कि त्यो? वाह।
त्यसलाई यता ल्याऊ भनेको त उहाँ त्यसो कान दुखेर बिचरा कराइरहेछ।
ग्रान्डी आइज, आऊ यता।
ग्रान्डी, यहाँ।
हिरोनी बनेर बसेछ। गयो, यता आइज भनेको उता गयो।
आऊ।
ल साथीहरू, अब चाहिँ म चाहिँ यहाँ पार्लर आइपुगेँ। अब चाहिँ म चाहिँ अब यहाँ चाहिँ अब यो फेसको मसाज गर्ने हो। उता मेरो नन्दाले भिडियो नबनाएर मैले त्यसको भिडियो बनाएको छैन, देखाउँदिनँ। अब फेसको मसाज गर्छु, थ्रेडिङ गर्छु अनि जान्छु घर। गुड मर्निङ साथीहरू, उ त्यो साउन्ड सानो गर्नु त। आज चाहिँ सोनम ल्होसार है। यो तरुल चाहिँ हिजो नै किनेर लिएर आएको हो साथीहरू मैले है। हिजो चाहिँ पार्लर गएपछि यो किनेको हो यो तरुल मैले, किनभने माघे सङ्क्रान्ति चाहिँ हामीले मनाउन पाएन नि त। माघे सङ्क्रान्तिमा चाहिँ हामी चाहिँ बच्चाहरूलाई लिएर हस्पिटल जानु पर्यो, त्यही भएर चाहिँ त्यतिखेर केही पनि खान पाएन साथीहरू। चाकु साकु बनाउँछु भन्ने सोचेको थियो है, पाएन। र हिजो चाहिँ त्यहाँ तरकारी पसलमा चाहिँ देखेर किनेर लिएर आएको है। अनि यो चाहिँ तरुल भइहाल्यो के अरे, यो चाहिँ आलु हो। यो चाहिँ फुपूको घर हिजो खन्नु भयो रहेछ, मेरो बुढाको फुपूको घरमा। अनि अलिकति दिनुभएको थियो, अनि त्यही हिजो योसित मिसाएर पकाएको है। ल, आजको सोनम ल्होसारको सम्पूर्ण हाम्रो मङ्गोलियनहरूलाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। सोनम ल्होसारमा पनि पक्का पनि वर्ग फेर्छ होला जस्तो लाग्छ मलाई है। अब के वर्ग आयो त्यो चाहिँ मलाई थाहा भएन है। तामाङहरूको नि वर्ग हुन्छ भन्ने त मलाई लागेको थियो है। अब त्यो चाहिँ मलाई पनि राम्रोसित थाहा भएन है। अब जानकारी नभएको कुरामा फेरि धेरै बोल्यो भने फेरि झ्याउ हुन्छ है। तर पनि दिदीको तर्फबाट चाहिँ सोनम ल्होसारको चाहिँ सम्पूर्णमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना है। नुन चोपेर खाने है साथीहरू। मिठो। साथीहरू, आज चाहिँ म चाहिँ, आज होइन साथीहरू, आज अस्तिबाट नै हो मैले यसरी मसला पिन्न लगाएको। अब चाहिँ म मसलाहरू चाहिँ पिनेर राख्दिनँ है।
पकाउने बेलामा नै पिन्छु भन्ने सोचेको छु कि है। त्यही भएर एकैछिन है।
यो घटना
अहिले आमा
अस्ति उहाँ
सिलौटामा पिन्दैछु है मसला।
टोलतिर गएका थिए।
आज चाहिँ लोसार है, लोसारको दिनमा मासु त खानु पर्यो है।
त्यो बेला
त्यही भएर बुढालाई चाहिँ भुटुवा पाए भुटुवा ल्याउनु, नत्र भने मासु नै ल्याउनु भनेको छु खसीको है।
थियो। एक दुईवटा रात
भान्जालाई पनि बोलाएको छु, आउँछ कि आउँदैन थाहा छैन। भात खाने गरेर आउँछ कि आउँदैन, आउन चाहिँ आउँछ, तर खाने गरेर आउँछ आउँदैन त्यो चाहिँ फिक्स छैन कि साथीहरू है।
भन्दा पहिले नै अगाडि बसिरहेको भएको
ल अब चाहिँ म चाहिँ मसला पिन्न लागेँ, पिन्दैछु, पिन्न लागेँ, पिन्दैछु।
हाम्रो ठाउँमा एउटा ठुलो थियो।
ल
तिनतल्लाको त होइन, तर माटो र काठा घुम्राले बनेको, जसलाई।
साथीहरू अहिले चाहिँ 12:30 भएको अवस्था है। बिहान खाजा खाएदेखिबाट मेरो धन्तर पन्तर भ्याएको छैन साथीहरू। हेर्नु पकाउने काम बल्ल काटकुट गर्ने काम भ्याएँ है, मसला पिने, अनि त्यसपछि चाहिँ मुलाको अचार थिचेँ, अनि त्यसपछि बुढाले यो ल्याइदियो भुटुवा है। यो उसिनेर यो सफा गरेँ। आधा त मैले आन्द्रा फालेँ साथीहरू, त्यो आन्द्राको भित्र चाहिँ खोइ के हो पोकै पोका परेको के, यस्तो अन्डा हो कि के हो के हो कि जुगाको अन्डा जस्तो लाएर त्यो चाहिँ फालेँ साथीहरू है। भात बसालेको छु भर्खरै, सन्देश आएको छ भान्जा गाउँबाट। सन्देशले चाहिँ पहिला मेरो घुद्रुङ र उसलाई लिएर गएको थियो सानीलाई, अनि घुद्रुङ चाहिँ बिरामी भएर ज्वरो आएर बित्यो अरे कि, अनि त्यही भएर अनि सानी चाहिँ अलिकति डिप्रेसनमा गएको छ अरे, अनि त्यही भएर एउटा लैजानु पऱ्यो मामा भनेर त्यसले फोन गरेछ। अनि त्यही भएर आज आएको छ। अनि मैले चाहिँ आज नलैजाऊ, शुक्रबार लिएर जाऊ भनेको। शुक्रबार चाहिँ सरस्वती पूजा हो नि त, अनि त्यही भएर शुक्रबार लिएर जाऊ भनेको छु त्यसलाई। अनि बरु यहाँ एक दुई दिन चाहिँ साथी बन्न आऊ त्योसित भनेको, किनभने ठुलो भइसिक्यो त्यो है, 4 वर्षको भइसक्यो। अनि त्यही भएर चाहिँ फेरि अब ठुलो त बस्न मान्दैन नि त, त्यही भएर साथी भयो भने तिमीलाई लैजान पनि सजिलो हुन्छ र उहाँ लगेर चाहिँ अब झ्याम्मिन पनि सजिलो हुन्छ भनेर चाहिँ मैले त्यसलाई बोलाएको। बाहिर बसिरहेको छ। यहाँ कुकुरको लागि सुप हो यो साथीहरू है। अनि यस्तै हो साथीहरू, उता मेलामा गीत, यता पछाडि फुड स्टलमा हल्ला, फुटबल खेलेछ के गरेछ, अनि उता चाहिँ फेरि मेरो भूतको कथा है। यस्तै छ जिन्दगानी। अबदेखि चाहिँ यो मासु पाकेपछि म चाहिँ उस गर्छु, भुटुवा भुट्छु, भातको बत्ती अन गरेँ। र अर्को एउटा काम पनि गर्नु छ, के भन्दाखेरि आमा बत्तीमा चाहिँ तेल तताएर राख्ने है। र अस्ति मैले उखालेको मुला यही हो, मैले थिचेको, त्यहाँ अलिकति छ, त्यो काटेर सुकाउँछु भनेको। नाङ्लीमा चाहिँ उस छ कि फेरि कस्तो के भन्छ उस खाएको, ओखर खाएको के अरे छोक्रा खाएको। अब यति मात्र रहेको छ मेरो भाइले ल्याइदिएको छोक्रा, सर्कियो के। यो मुला चाहिँ अचार बनाऊँ कि भन्ने सोचेको छु है। तर फेरि खाना अति मिठो छ साथीहरू, यो यत्तिकै खाना गुलियो छ है। त्यही भएर के गर्छु थाहा छैन, काटेर सुकाऊँ भने नि फेरि नाङ्ली खाली छैन, यस्तै छ। र पानी पकाएर चाहिँ मलाई चाहिँ यो कफी खान मन लागेको कि, इन्स्ट्यान्ट कफी। ल साथीहरू है, अब आजको दिन सुरु भइसकेको छ। हिजोको दिन चाहिँ दिदीले के के गर्यो तपाईँहरूलाई देखाएँ। खासै विशेष कुरा त केही पनि थिएन, पार्लर गएर आफ्नो मसाज गरेँ अनि आएँ है। अब चाहिँ म चाहिँ डेली भ्लग गर्छु भन्ने सोचिराखेको छु है। तर भिडियो चाहिँ डेली चाहिँ हाल्दिनँ होला साथीहरू, एक दिन बिराएर हाल्छु होला है। एक दिनमा जसरी पनि एनी how मैले जे गर्छु म चाहिँ खिच्छु भन्ने सोचेको छु कि है। हेरौँ कतिको लम्बिन्छ र कतिको निरन्तरता दिन सकिन्छ साथीहरू है। के देखाएको होला मैले त्यो तपाईँहरूलाई है, तरकारीको भाँडा किन देखाएको होला मैले, ए भगवान्। ल अबदेखि चाहिँ साथीहरू कामतिर लागौँ ल।